राख्ने र यो जिल्लामा कृषिको कुनै पनि उत्पादन यो ठाउँमा स्टलमा राख्ने र नि त्यो राख्ने मात्रै होइन कि यो कृषिको औजार समेत यदि यहाँ छ भने औजार पनि राख्ने, तर कृषि बाहेक अन्य व्यावसायिक कुराहरू, व्यापारिक कुराहरू त्यस्तो केही नराख्ने भन्ने हामीले निर्णय पनि गरेका छौँ। त्यही हिसाबले नै आज हामी यो ठाउँमा सानो एउटा पहिला सुरुवात गरौँ। छिटो नै गर्ने भएको 10-15 दिनको, 10 दिनको, 12 दिनको टाइमले मात्रै चाहिँ अब यसलाई धेरै फलफुल गर्न छ, धेरै अगाडि बढाउन छ, धेरै चाहिँ काम छ, त्यो चुनौती छ, तर पनि यसलाई पार गर्दै लैजान्छौँ भन्ने आशा छ। र त्यसैको लागि नै हामीले आज पत्रकार सम्मेलन सानो एउटा चाहिँ कार्यक्रम राखेका छौँ। धन्यवाद।
आज यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका 5 नम्बर प्रदेशका माननीय सांसद तुलसी प्रसाद चौधरीज्यू, हाम्रो यस सियारी गाउँपालिकाका अध्यक्ष अयोध्या प्रसाद थारूज्यू, यस सुपर जोनका अधिकृतज्यू, सुपर जोनका अध्यक्षज्यू लगायत यहाँ सुपर जोन मत्स्य सुपर जोनका पदाधिकारीज्यू, पत्रकार साथीहरू, विशेष गरेर मभन्दा पहिला हाम्रा चाहिँ मत्स्य जोनका चाहिँ मत्स्यको जिल्ला अध्यक्षजीले चाहिँ धेरै कुरा बताइसक्नु भएको छ। हाम्रो चाहिँ गाउँपालिकाको अध्यक्षजी पनि धेरै कुरा बताइसक्नु भएको छ। म यस विषयमा मात्रै चाहिँ दुईटा कुरा गर्न चाहन्छु। म यो हाम्रो यो चाहिँ मत्स्य कृषि तथा यो माघी महोत्सव 2076 जुन हामी मनाउन गइराखेका छौँ, यसले हामीलाई यहाँ मात्रै होइन, यो हाम्रो टार्गेट भनेको मैले देखेको चाहिँ टार्गेट भनेको यो चाहिँ हाम्रो ठुलो छ। यो मत्स्य महोत्सव यो हामी चाहिँ अझै पनि नेपाल कुनै पनि कुरामा हामी आत्मनिर्भर छैनौँ। जस्तो चाहिँ अब दलहन तेलहन लगायत अन्य अन्य फलफुल लगायतमा हामी चाहिँ अर्काकोमा परनिर्भर छौँ। हामी विदेशबाट आयात गर्छौँ। यो माछा पनि हामी चाहिँ इन्डियाबाट लगायत अन्य अन्य देशबाट पनि आयात गर्छौँ। यो मत्स्य महोत्सवले चाहिँ हामीलाई चाहिँ मैले देखेको कुरा के हो भने अब हामी माछाबाट यही रूपन्देही जिल्लाले, त्यो पनि चाहिँ यही सुपर जोनले अब माछामा आत्मनिर्भर गरेर न आफू चाहिँ आत्मनिर्भर भएर यो मेलाले फेरि अब हामी यो मेलाबाट चाहिँ तपाईँको हामी के मात्रै चाहिँ बताउन चाहन्छौँ कि अब हामी केही दिनमा यो माछा पनि हामी निर्यात गर्ने चाहिँ ठाउँमा पुग्छौँ भन्ने म चाहिँ महसुस गर्छु। र यो निर्यात गर्ने चाहिँ हाम्रो यो सुरुवात हो। अब हामी माछा निर्यात गर्छौँ। हेर्नुहोस्, यो रूपन्देही जिल्लाले अब नेपाललाई आत्मनिर्भर बनाएर हामी अब चाहिँ तपाईँको के अरे रूपन्देही जिल्लालाई हामी विदेशमा पनि अब माछा निर्यात गर्छौँ। यो हाम्रो सुरुवात हो। अब यो चाहिँ तपाईँको हाम्रो प्रचार पनि नभएर हो। मैले भन्न मात्रै के खोजेको हो भने अहिले हाम्रो लगानीकर्ताहरूले यहीँ चाहिँ चितवनमा चाहिँ तपाईँको के अरे अन्डाको यो पाउडर बनाएर विदेश पठाउने चाहिँ एउटा चाहिँ तपाईँको सर्वे गरिरहेको थियो। अनि उसले चाहिँ तपाईँको आफूले चाहे जतिको अन्डा चाहिँ तपाईँको उत्पादन देखेन चितवनमा पनि। उसले अन्डाको चाहिँ पाउडर बनाएर राख्ने, खाने बेलामा फेरि पानीमा मिलाएर फेरि अन्डा बनाएर खाने, त्यो चाहिँ उसले देखिरहेको थियो। तर त्यसको चाहिँ फ्याक्ट्रीलाई थेग्ने भरिको अन्डा उत्पादन चितवनले गर्न सकेन। त्यो कुरा चाहिँ हामीले रूपन्देही जिल्लाले त्यस्ता चाहिँ फ्याक्ट्रीहरू निर्यात गर्ने चाहिँ तपाईँको के अरे कार्यक्रम आयो भने त्यो हामीले थेग्न सक्छौँ है भन्ने देखाउन पनि आज चाहिँ हामी यसको सुरुवात गर्न हामी चाहिँ गइराखेका छौँ। त्यसकारण अब पनि निर्यात गर्ने वा चाहिँ अरू कुनै गर्ने या चाहिँ तपाईँको के अरे माछालाई अझै पनि अगाडि बढाउने कुरा जनता हामीसँग आयो भने त्यसलाई हामी विश्वस्त तुल्याउन चाहन्छौँ कि रूपन्देही जिल्लाले अब माछामा तपाईँहरू लगानी गर्नुहोस्, हामी माछा पुर्याउँछौँ। यो यसको सुरुवात हो एक। दोस्रो कुरो, यो माघी महोत्सव पनि यसैमा जोडिएको छ। यो माघी महोत्सव, यो संस्कृति, यहाँको चाहिँ थारू संस्कृतिले के देखाउँछ भने हाम्रो नेपालमा विभिन्न चाहिँ संस्कृतिहरू छन् र एउटा चाहिँ तपाईँको के अरे हाम्रो समाजले तपाईँ विभिन्न संस्कृतिहरूलाई चाहिँ तपाईँको के अरे मान्यता दिएछ, चाहिँ सम्मान गर्छ। जस्तो चाहिँ मैले चाहिँ यहाँहरूलाई बताउन चाहन्छु, यो थारूहरूले पहिले भाइटिका लगाउँदैनथे।
तर चाहिँ यो भाइटिका चाहिँ तपाईँको के अरे सम्मान स्वरूप चाहिँ पहाडी समाजबाट सिकेर भाइटिका लगाउँछ। त्यस्तै यो सानो उदाहरण मात्रै हो। अब यो थारूहरूको कल्चर अरू सबै समाजको के हाम्रो कल्चर हो भनेर चाहिँ यो माघी महोत्सव या चाहिँ यो कृषि मेलाले देखाउँदैछ। यो के खालि यो थारूहरूको मात्रै कल्चर होइन, यो थारू कल्चरलाई हाम्रो नेपाली कल्चर हो, हामी सबैको कल्चर हो भनेर आजको चाहिँ यो हाम्रो गैरभूमिमा गइराखेको मेला महोत्सवले देखाउँछ। यो चाहिँ यो पनि एउटा उपलब्धि हो भन्ने मलाई महसुस हुन्छ र मैले चाहिँ यति बुझेको छु। अरू कुरा चाहिँ मैले माननीय हाम्रो चाहिँ तुलसी प्रसाद चौधरीजी हुनुहुन्छ, मैले त चाहिँ यो यसलाई चाहिँ धेरै लामो टार्गेटमा के अरे देखेको छु, यसको भविष्य मैले धेरै ठुलो देखेको छु। यो चाहिँ हाम्रो कृषिमा मात्रै होइन, हाम्रो अध्यक्षजीले भन्दै हुनुहुन्छ हाम्रो चाहिँ कि यो मात्रै कृषि होइन, व्यापार होइन, तर यसलाई हामीले चाहिँ यो कृषिलाई हामीले व्यावसायिक रूपमा अन्तर्राष्ट्रियकरणको रूपमा हामी लैजान सक्छौँ भन्ने यो मेलाले चाहिँ सुरुवात गर्छ र यो टार्गेट हाम्रो पुरा हुन्छ भन्ने म फुल विश्वस्त छु। म एकदमै यसमा चाहिँ विश्वस्त भएर चाहिँ आज यो कार्यक्रममा आएको छु। यो कुरालाई अब हाम्रा चाहिँ पत्रकार साथीहरूले कसरी विज्ञापन गर्नुहुन्छ, यसलाई अन्तर्राष्ट्रियकरण गरौँ, राष्ट्रियकरण मात्रै होइन अन्तर्राष्ट्रियकरण गरौँ भनेर म पत्रकार बन्धुहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अब यो कुरा राख्ने क्रममै छौँ के अरे। अध्यक्षज्यूहरू,
किसन चन्द्र चौधरी,
हाम्रो सुपर जोनका अध्यक्षज्यू,
किसन चन्द्र चौधरी,
हाम्रो मत्स्य विकास व्यवसायका चाहिँ अध्यक्षज्यू, पत्रकार साथीहरू, हाम्रो कार्यकारीज्यू, सबैमा मेरो तर्फबाट सबभन्दा पहिले हार्दिक अभिवादन छ।
शुद्धोधन गाउँपालिकाको अध्यक्ष।
मलाई के लाग्छ भने हाम्रो यो 5 नम्बर प्रदेशको हकमा यो पहिलो कार्यक्रम हुन जाँदैछ, जुन कार्यक्रमलाई स्थानीय तहहरूले हाम्रा यहाँका शुद्धोधन, सियारी, गैँडाहवा र मायादेवी यो चारवटा पालिकाहरूले आफ्नो बर्कतमा, आफ्नो बलबुतामा यो एउटा ठुलो कार्यक्रम गर्ने जमर्को चाहिँ साथीहरूले गर्नुभएको छ।
आज सम्पन्न भएको कार्यक्रम सम्पन्न त्यो दिन त 5 बजे पनि सम्पन्न हुन्छ। वर्ष प्रतिवर्ष हजुर सहभागी भयो।
त्यसको निमित्त म प्रदेश सभाकै तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि यस्तो खालको कार्यक्रम सायद हाम्रो प्रदेशमा त भएको छैन, अन्यत्र भएको छ कि भएको छैन म जान्दिनँ।
हजुर
हाम्रो यहाँ सुपर जोनका हाकिम साहब हुनुहुन्छ, उहाँले बताउनु होला, तर मैले अन्यत्र चाहिँ सुनेको छैन।
आज जिल्ला राम्रो सबैलाई
जुन कन्सेप्ट हामीले यहाँ अगाडि सारेका छौँ कि हामीसित भएका उत्पादनलाई हामीले सो गर्ने, हामीसित भएका उत्पादनहरू जति छन् कृषिका उत्पादनहरू ती सबैलाई ल्याएर हामीले सो गर्ने त्यस्ता खालको एउटा जुन कार्यक्रम बनायौँ, यसले चाहिँ एउटा सन्देश यो प्रदेशभरि एउटा सन्देश के दिन जाँदैछ भन्दा कि अबको यो कृषि उत्पादनमा हाम्रो प्रदेश पछि छैन र प्रदेशमा यस्ता खालका अरू उत्पादनका क्षेत्रहरू अब प्रदेश सरकारले वा सङ्घको सरकारले यो चाहिँ अब खोजी गर्नुपर्छ भन्ने एउटा यो सन्देश पनि हो।
होइन, अभिराम।
अघि अध्यक्षजीहरूले भन्नुभयो यतिमै सबै कुरो होइन, तर यसको जुन एउटा लामो एउटा दृष्टिकोण राखेर जसरी यहाँ कार्यक्रम गरिएको छ, यो कार्यक्रमको ठुलो आफ्नो महत्त्व छ। अब यसको अस्ति हामीले सरसल्लाह गरेका थियौँ कि महोत्सव भनेकै वास्तवमा मेला हो, तर यो मेलामा हामीले के गर्दैछौँ त? हामी व्यापार गर्न गइराखेका छैनौँ। व्यापार त यसै पनि हाम्रो थोरै धेरै चलिराखेको छ, त्यो व्यापारसँग हामीले यसलाई जोड्न खोजिराखेका छैनौँ। हामीले केवल यो देखाउन खोज्दैछौँ कि यो महोत्सवबाट हामीले पालन गरिने माछाहरू, उत्पादन गर्ने कृषिका उपजहरूलाई कसरी राम्ररी अझ व्यवस्थित तरिकाले हामीले लान सक्छौँ। हामीले भनेका छौँ कि त्यहाँ हामीले पाल्ने माछाहरूका जात, तिनका भेराइटीहरू, तिनको चाहिँ कुन कुन महिनामा कसरी के कहाँ पाइन्छ, कसरी पालिन्छ, के खुवाइन्छ, यिनलाई कति दिनमा चाहिँ तयार गर्न सकिन्छ, कति महिना लाग्छ, त्यसको समग्र बारेमा प्रत्येक जातका प्रत्येक स्टलहरू राख्ने र तिनका चाहिँ तपाईँको पुरै यो जीवनी भनौँ या तिनको चाहिँ क्रियाकलाप भनौँ या तिनको एक्टिभिटी भनौँ के भनौँ, त्यो सबै उसको एउटा चाहिँ तपाईँको चार्ट बनाएर राख्ने र आउने त्यहाँ मान्छेले कमन माछा यदि चाहिँ तपाईँको हेऱ्यो भने कमन माछा यो महिनामा हालिन्छ, यति दिनमा यो तयार हुन्छ, यति दिनमा यसलाई चाहिँ बजारमा पुर्याउन सकिन्छ भन्ने खालको एउटा चार्ट तयार गर्ने र त्यो सामान्य रूपले मान्छेले चाहिँ त्यसलाई बुझ्ने गरी हामीले त्यहाँ तयार गर्ने भनेर भनेका छौँ। र यो मैले के भनेको छु भने यो हाम्रो उत्पादन हाम्रो प्रचार हो, हामी अरूको प्रचार गर्न गइराखेका छैनौँ। हरूमा राख्ने गरिएको छ, तर त्यस्तो चाहिँ होइन। हामीले हाम्रो उत्पादन गर्ने र हामीले नै प्रचार गर्ने, त्यसको माध्यम तपाईँहरू पनि हुन सक्नुहुन्छ, अरू पनि हुन सक्छन्, त्यहाँ आउने ग्राहक पनि हुन सक्छन्। अझ मैले त तपाईँको चाहिँ अस्तिदेखि जुन दिन यहाँ मिटिङ बसियो अमुवामा, त्यही दिन मेरो एउटा बुटवलमा कार्यक्रम थियो। त्यहाँ मान्यहरू अरू अरू दाङसम्मका मान्छेहरू त्यहाँ आएका थिए। मैले चाहिँ त्यहाँ एलाउन्सै गरेँ कि हामीले 26 गतेबाट यहाँ मत्स्य महोत्सव गर्दैछौँ, हाम्रो माघी महोत्सव पनि हो, तपाईँहरू सबैलाई निम्तो छ, ल यो महोत्सव हेर्न, यो मेला हेर्न आउनुहोस्। यो नितान्त कृषिमा उत्पादन भएका कृषिका उपजहरूलाई हामी त्यहाँ राख्छौँ, अरू बाह्य कुरा त्यस्तो राख्दैनौँ भनेर प्रचार गरिएको छ। र हिजो पनि मैले एउटा कार्यक्रममा यसको चाहिँ प्रचार गर्ने काम गरेको छु। र विशेष गरेर हाम्रो अध्यक्षजीले भन्नुभयो कि हामीले अहिलेको यो जुन हाम्रो नेपाल भ्रमण वर्ष 2020 छ, यसलाई हामीले यो महोत्सवसँग अलिकता जोड्न खोजेका छौँ। यद्यपि नेपाल भ्रमण वर्ष त एक वर्षभरि नै चल्ने हो, तर नेपाल भ्रमण वर्ष र लुम्बिनी भ्रमण वर्ष 2076 यो दुईटा प्रोग्रामलाई हामीले चाहिँ अहिले यो महोत्सवसँग जोड्न खोज्दैछौँ कि लुम्बिनी आउने मान्छेहरूलाई हामीले यो महोत्सवसँग ल्याउने कसरी, लिङ्कअप कसरी गर्ने। मैले अस्ति पनि तपाईँको चाहिँ हाम्रो लुम्बिनी विकास कोषको इन्जिनियर सरोजलाई फोन गरेँ मैले र उहाँलाई भने मैले कि हामी यस्तो खालको कार्यक्रम गर्दैछौँ, तपाईँले त्यहाँ आएका चाहिँ पर्यटकहरूलाई यहाँसम्म आउने कसरी चाहिँ तपाईँले चाँजो पाँजो मिलाइदिनुहुन्छ भन्दाखेरि उहाँले के भन्नुभयो भने एउटा तपाईँहरूले चाहिँ ब्यानर बनाइदिनु पर्यो, सक्नुहुन्छ भने एकजना मान्छे राखिदिनु पर्यो, मैले यहाँबाट त्यहाँसम्म जाने चाँजो पाँजो त्यो इन्फर्मेसन सेन्टरमा बस्ने कर्मचारीलाई म भन्न लगाउँछु कि तपाईँहरू यहाँ आउनु भएको छ, एकचोटि यस्तो खालको यहाँ प्रोग्राम हुँदैछ, तपाईँहरू एकपटक जानुहोस्, तपाईँहरूलाई त्यहाँनिर welcome गर्ने साथीहरू बस्नु भएको छ, हाम्रो तर्फबाट के उहाँहरूलाई चाहिँ सहयोग गर्न सकिन्छ त्यो गरिन्छ। र मैले उहाँहरूलाई के भनेको छु भने त्यो बाहिरबाट आएका पर्यटकहरूलाई हामी निस्वार्थ भावले welcome गर्छौँ, हामीसित भएका उत्पादनहरूलाई देखाउँछौँ र हामीले बनाएका परिकारहरू उहाँहरूलाई टेस्ट गराउँछौँ भनेर उहाँहरूलाई त्यो मैले त्यसरी ब्रिफिङ गर्दै हिँडेको छु। त्यो मैले त्यो 4-5 दिन धेरै नभए पनि यो हाम्रो महोत्सवलाई तपाईँको लुम्बिनीसँग अलिकता लिङ्कअप गर्न मैले खोज्दैछु कि त्यहाँबाट हामीले दिनको धेरै नभए पनि 8-10 वटा गाडी तपाईँको ल्याउन सफल भयौँ भने त्यसले एउटा राम्रो खालको सन्देश देशैभरि जान्छ भन्ने गरी मैले त्यसरी बुझेको हुनाले मैले त्यतापट्टि पनि लागेको छु। दोस्रो कारण के हो भन्दाखेरि पर्यटकहरू आउँछन्, कसरी आउँछन् भन्दाखेरि हामीले त्योसित सांस्कृतिक प्रोग्राम पनि जोडेका छौँ। हाम्रो माघी महोत्सव भएको हुनाले 26 गतेबाट 1 गतेसम्म निरन्तर रूपमा हामीले चाहिँ यो सांस्कृतिक प्रोग्रामहरू जोडेका छौँ। त्यसमा थारू कल्चरका प्रोग्रामहरू हुन्छन्, गुरुङ कल्चरका प्रोग्रामहरू हुन्छन्, मगर कल्चरका प्रोग्रामहरू हुन्छन्, अझ अलिकता थोरै उत्कृष्ट खालका खस आरेका पनि केही त्यस्ता प्रोग्रामहरू छन् भने हामीलाई दिनुस् भनेर हामीले त्यो पहल गर्दैछौँ। त्यो सोका निम्ति पनि अलिकता त्यहाँ जोड्ने प्रयास हामी गर्दैछौँ। यसरी त्यो सांस्कृतिक कार्यक्रमले पनि तपाईँको एउटा एक खालको आउने पर्यटकहरूका निम्ति, त्यहाँ आउने दर्शकहरूका निम्ति एउटा चाहिँ त्यो राम्रो खालको तपाईँको आकर्षण बन्छ भन्ने गरी हामीले बुझेका छौँ। र त्यो कार्यक्रममा आउनेहरू मलाई लाग्छ तपाईँको चाहिँ कोही पनि निराश भएर जानुपर्छ भन्ने लाग्दैन। हामीले सबैलाई खुसी पारेरै, खुसी बनाएरै पठाउने योजना बनाएका छौँ। र यसो भएको हुँदाखेरि हामीले यो कार्यक्रमलाई तपाईँको अत्यधिक राम्रो बनाउने, रमाइलो बनाउने र सबैलाई जानकारी गराउने खालको गरेका छौँ। र यसैलाई महत्त्व दिएर अहिले हाम्रो सङ्घको कृषि मन्त्री बाहिर नजाने, के नगर्ने, आफ्नै काममा थोरै व्यस्त अहिले उहाँ हुनुहुन्छ। मैले उहाँसित कुरा गरेँ र उहाँलाई मैले के भने भने स्पेसली रूपमा तपाईँ अरू केही होइन, 26 गते तपाईँ आउनुहोस्, 26 गते आएर तपाईँ बेलुका फर्किनुहोस्, हामी तपाईँलाई रोक्दैनौँ। र उहाँले चाहिँ हुन्छ भन्नुभएको छ। र यो हाम्रो मेलाको उद्घाटन हामीले हाम्रो सङ्घीय कृषि मन्त्री माननीय घनश्याम भूषालज्यूबाट गराउनेछौँ।
र यो कार्यक्रमलाई हामीले राम्रो तरिकाले 5 दिनसम्म रमाइलो गरी मनाउनेछौँ भन्ने गरी मैले बुझेको छु। अरू साथीहरूको कुनै त्यस्तो चाहिँ कुरा आउँछ भने त्यसको फेरि कुरा गरौँला। अहिलेलाई धन्यवाद।
म मकबुल अली, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना माछा सुपर जोन रूपन्देहीबाट। अब धेरै कुराहरू आइसक्यो। हामी यसमा रूपन्देही मत्स्य कृषि तथा माघी महोत्सव 2076 मनाउने क्रममा हामी तयारीको क्षणमा एउटादेखि अर्को कामहरू भ्याउँदै हामी अगाडि बढिरहेछौँ। र यो अघि पनि कुरा आइसक्यो, हामी आफ्नै उत्पादन योलाई प्रदर्शित गरेर र त्यसलाई उपभोग गर्ने, राम्रोसँग त्यसको विविधताको उपभोग गर्ने वातावरण बनाइदिएर हामी यो महोत्सवमा अगाडि बढिरहेका छौँ। खास गरेर यो चारवटा गाउँपालिका शुद्धोधन, मायादेवी, गैडावा र सियारी को प्रत्यक्ष सहभागितामा हामी अगाडि बढिरहेका छौँ। माननीय सांसदज्यू यहाँ हुनुहुन्छ, गाउँपालिकाका अध्यक्ष द्वयज्यू यहाँ हुनुहुन्छ उपस्थित, र चारवटै गाउँपालिकाका अध्यक्षज्यूको उपस्थितिमा र माननीय सांसदज्यूको उपस्थितिमा हामीले यस्तो गरौँ र हाम्रो पहिचानको जानकारी पुरै देशलाई जाओस्। रूपन्देहीमा त जान्छ नै, अब यो भइसकेपछि त पुरै देशमा जान्छ। र अब अन्तर्राष्ट्रिय पर्यटकहरू आउँदाखेरि, राष्ट्रिय पर्यटकहरू आउँदाखेरि त अन्तर्राष्ट्रिय जगतमा पनि जान्छ। त्यसो पनि अब हाम्रो माछा यहाँबाट चाहिँ इन्डियाको मुखमा पनि लागेको छ, उहाँहरूलाई धेरै स्वादिलो लागेको छ र यहाँबाट इन्डियातिर पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा गइरहेको छ र त्यो राम्रै त्यसको प्रतिक्रिया पनि आइरहेको छ। र अब औपचारिक रूपले पनि अब माछा बाहिर जान्छ र हामी त्यो स्थितिमा छौँ। र यहाँ विविधता पनि धेरै राम्रो छ, माछाको जातिदेखि लिएर अनि हाम्रो संस्कृतिसम्म विविधता यहाँ छ र त्यही विविधतालाई हामीले झल्काउने गरी यो महोत्सवमा अगाडि बढिरहेका छौँ। यसमा विभिन्न किसिमको सक्षम व्यक्तित्वहरूले आफ्नो कलाको प्रदर्शन पनि गर्नुहुनेछ र त्यसलाई हामीले व्यवस्थित पनि गर्नेछौँ र हामी निरन्तर यसमा लागिराख्नेछौँ। र हाम्रो टिम प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, हाम्रो परियोजना सञ्चालक समिति, चारवटै गाउँपालिकाका अध्यक्षज्यू लगायत उहाँका टिम अनि अरू हाम्रो कृषकको जुन ठुलो सहभागिता छ, हामी माछामा, सम्पूर्ण कृषिमा र त्यसलाई संस्कृतिमा कसरी त्यो आएको छ र संस्कृतिले यी कृषि उत्पादनहरूलाई कसरी असर पार्छ, हामीले सम्पूर्ण रूपले र विस्तृत रूपले यसमा हामी प्रयासरत छौँ र हामी यसमा काम गर्नेछौँ। काम गर्दाखेरि पक्कै पनि हामी गल्ती गर्छौँ, गल्ती नहोस् उद्देश्यले हामी अगाडि त बढिरहेछौँ, तर यो पहिलो प्रयास हो हाम्रो र यो प्रदेशकै पहिलो प्रयास हो। एक दुई ठाउँमा पहिला भएको हो, सानो स्केलमा, सानो मात्रामा भएको, बाराले गरेको थियो र केन्द्रीय मत्स्य व्यवसायी सङ्घले काठमाडौँमा गरेको थियो र त्यसपछि हामी यहाँ गरिरहेका छौँ। र यसमा राम्रै होस् र हामी सबैको प्रयास र हामी सबैको सहयोगले यो चाहिँ सफल होस् भन्ने हामी सबैले आफू आफूलाई नै शुभकामना दिउँ र यसबाट राम्रो सन्देश जाओस् र कृषकहरूको उत्साह बढोस्, जसले उत्पादन गर्दाखेरि हाम्रो जीवन चाहिँ धानेको छ, जसले उत्पादन गर्दाखेरि हामी जीवित छौँ, हाम्रो आहार नै कृषकहरूले उत्पादन गरिराख्नु भएको छ। भगवान त्यसपछि किसान, यो दुईजनाले यो दाताहरू हुन्, यिनीहरू दात्री निकायहरू हुन्। यहाँहरूबाट जुन हामी प्राप्त गर्छौँ, जीवन प्राप्त गर्छौँ भगवानबाट, आहार प्राप्त गर्छौँ किसानबाट, र त्यसैको यो महोत्सव हो। र यसमा हामी सबै मिलेर लाग्छौँ, लाग्नेछौँ। हामी तन मन धनले यसमा लाग्छौँ र लागिसकेकै छौँ केही। र यहाँहरू सम्पूर्णलाई यसमा लाग्नको लागि र यसलाई अगाडि बढाउनको लागि र किसानको एक किसिमको स्थितिलाई अवलोकन गर्ने यो स्थल पनि हुनेछ कि हाम्रो किसान कुन ठाउँमा छ र नीति निर्माताहरूलाई र जसले चाहिँ सहयोगका हातहरू अगाडि बढाउँछन् अनि कुन किसिमको सहयोगहरू अब गर्दाखेरि किसानहरू अगाडि बढ्छन् र उहाँहरूको जीवनस्तर चाहिँ राम्रो हुन्छ, उहाँहरूको परिवार अगाडि आउँछ र देशलाई चिनाउने, क्षेत्रलाई चिनाउने के काम गर्दाखेरि र यो चाहिँ हाम्रो व्यवसाय र यो हाम्रो चाहिँ कामहरू अगाडि बढाउँदाखेरि राम्रो हुन्छ, सबै पक्षलाई राम्रो हुन्छ र देश र किसानको एउटा पहिचान हुन्छ। त्यसमा नीति निर्माताहरूलाई पनि यसले एक किसिमको सन्देश दिनेछ र यसमा हामी जहाँसम्म बढिसकेका छौँ त्यसपछि अब हामी कहाँ जानुपर्ने हुन्छ र राम्रोसँग हामी गर्नको लागि के के कुरामा अब हामी अगाडि बढ्नुपर्ने हुन्छ, व्यावसायिकतामा हामी कहाँसम्म पुगेका छौँ, अब हामी औद्योगिकरणमा कहाँसम्म पुगेका छौँ र अब के कामहरू गर्नुपर्ने छ भन्ने कुरो पनि भविष्यको कुरा पनि यस महोत्सवले देखाउँछ। अहिलेको स्थिति त्यहाँ झल्किन्छ र भविष्यको लागि योजना पनि यसैले बनाउनेछ र हामी सबै मिलेर लाग्छौँ र लागेकै छौँ र यहाँहरूले पनि सम्पूर्ण महानुभावहरूले यसमा लाग्नको लागि म अनुरोध गर्दै म यहाँबाट चाहिँ बिदा हुन्छु। धन्यवाद।
हजुरको नाम?
अयोध्या प्रसाद खरेलज्यू र सुदन गाउँपालिकाका अध्यक्ष किशन चन्द माछा सुपर जोन कार्यान्वयन इकाइका कार्यकारी प्रमुखज्यू लगायत मत्स्य व्यवसायी साथीहरू र आमन्त्रित हाम्रा पत्रकार मित्रहरू, यहाँ सबलाई मेरो सर्वप्रथम नमस्कार छ। यो जुन हामीले यो ग्रामीण क्षेत्रमा जुन यो माछा महोत्सव, यसलाई जोडेर कृषि र माघीलाई पनि हामी राखेका छौँ। सुरुमा त हामीलाई अलिक डर थियो, किनभने हामी सञ्चालक समितिको साथीहरूले एउटा कार्यक्रम राखौँ त भन्ने एउटा सल्लाह अनुसार एउटा कार्यक्रम राखियो। तर डर के पनि यसलाई हामी सफल पार्न सक्छौँ कि सक्दैनौँ भन्ने थियो। तर यसमा चाहिँ हाम्रो सियारी गाउँपालिका अध्यक्षज्यूको विशेष पहलमा हामीले चारवटै गाउँपालिका अध्यक्ष, कार्यकारी प्रमुखज्यू लगायत हाम्रो प्रदेश माननीय सांसदज्यूलाई बोलाएर यो कार्यक्रमबाट थोरै विस्तृत जानकारी गराएपछि उहाँहरूले जुन हौसला दिनुभयो, यसबाट चाहिँ हामी एकदम उत्साहित भएर यो मेला भनौँ न अस्ति आइतबार हामीले यसो छलफल गरेको थियौँ र 26 गते नै सुरुवात गर्ने भनेर माघी पर्वसँग त्यसमा एट्याच गरेर हामी लाग्यौँ र एकदम हामीलाई जुन किसिमको हौसला यहाँहरू प्रदान गर्नुभयो, त्यसबाट चाहिँ हामी एकदम ऊर्जावान भएर हामी यो कार्यक्रममा लागेका छौँ। र यसमा हामी लगभग लगभग 25 देखि 30 हजार दर्शकहरूलाई निम्ताउने हाम्रो यहाँ प्रयास हुनेछ र यही कार्यक्रमलाई व्यवस्थित गर्न हामीले लगभग 25वटा हामीले उपसमितिहरू गठन गरेका छौँ र यसको भोलि नै तथा हामी बैठक राखेर सम्पूर्ण काम कार्यभार हामी जिम्मा दिनेछौँ। र यसमा हामी चाहिँ दिनरात भनौँ यो छोटो अवधि भएको हुनाले हामी बिहान बेलुका हामीले घरको कामकाज छोडेर भए पनि यसमा हामी लागेका छौँ र साथीहरूलाई र पत्रकार मित्रहरूलाई पनि यसको प्रचार प्रसार अलिक बढी होस् भनेर यहाँहरूलाई चाहिँ म आग्रह गर्दै सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
क्वेसन सोध्छन् नि त्यो बेलामा है।
केही जिज्ञासा
अब केही छ भने
त्यही त, यो तथ्याङ्क यो सुपर जोनमा कति माछा उत्पादन भएको छ होइन, यसको बजार के छ, अनि त्यसमा कतिवटा स्टलहरू राखिन्छ, हामीले परिकारहरू के के हो, त्यो अलिकति खर्चको व्यवस्थापन कति छ?
यसको
सँगै मैले अर्को पनि एकैचोटि भनाउनु छ। सँगै तपाईँको चाहिँ अब यो छोटो अवधिमा तपाईँहरूले चाहिँ मेला आयोजना चाहिँ गर्नुभएको छ, प्रचारको शैली र उहाँहरूलाई चाहिँ लमन गर्नुहुन्छ एउटा विषय त्यो भयो। अनि तपाईँको स्टलको कुरा चाहिँ आइसकेको छ, यो तपाईँको चाहिँ अमुवामै राख्नुपर्ने, जस्तो सुपर जोन चारवटा गाउँपालिकालाई भनेर भनिएको छ, अमुवा नै छनौट गर्नुपर्ने किन आवश्यकता देखियो होइन? अब बिचमै पारेको भए अझै बढी कृषकको सङ्ख्या होइन, स्टलको सङ्ख्या बढ्थ्यो होला। अनि लुम्बिनीबाट आउने कुरा त भयो, बुटोलबाट आउने कुरा, यता पश्चिम साइडतिरबाट आउने कुरा, जस्तो स्टलमा दर्शकहरू आउने कुराहरूलाई कसरी तारतम्य चाहिँ मिलाउँदै हुनुहुन्छ, यो पनि जानकारी गराइदिनुहोस्।
मैले भनौँ
माछाको रिपोर्टको बारेमा
तथ्याङ्कको बारेमा तपाईँले बताइदिनुहुन्छ, अरू बारेमा
अरू बारेमा हामीले भन्नु तथ्याङ्कको बारेमा उहाँले भन्नुभयो।
तथ्याङ्कको कुरा गर्ने हो भने माछा सुपर जोन भनेको रूपन्देहीको 16वटा स्थानीय तहमध्ये चारवटा गाउँपालिकामा सुपर जोन कार्यान्वयनमा रहेको कुरा यहाँहरूलाई विदितै छ। र जिल्लाको समग्र कुरा गर्ने हो भने जिल्लामा चाहिँ 1175 हेक्टर क्षेत्रफलमा माछा पालन हुँदै आएको छ र त्यसमध्ये पनि फेरि 805 हेक्टर चाहिँ सुपर जोन क्षेत्रभित्र पर्छ। भनेको सुपर जोन क्षेत्रभित्र मात्रै पर्ने जलाशय क्षेत्रफल 805 हेक्टर हुन्छ भने जिल्लाको समग्र जोड्ने हो भने फेरि 1175 हेक्टर हुन्छ। र उत्पादन पनि सँगसँगै क्यालकुलेसन गर्ने हो भने माछा सुपर जोनको उत्पादन चाहिँ 4260 मेट्रिक टन र समग्र जिल्लाको उत्पादन चाहिँ 5890 मेट्रिक टन रहेको छ। र उत्पादकत्वको पनि केही कुराहरू हिसाब गर्नुभयो भने अब त्यो निक्लिनु पनि त्यसै पनि निक्लिन्छ होइन। सुपर जोनको चाहिँ 5.31 जति छ भने 29 आउँछ अझै, र उता चाहिँ फेरि समग्र जिल्लाको गर्दाखेरि थोरै घट्छ। यो सुपर जोन एरिया भनेको माछाको अलिकति अगुवा किसानहरू, अलिक प्रोग्रेसिभ कमर्सियल किसानहरू, अलिकति प्रोग्रेसिभ किसानहरू बढी भएको कारणले गर्दा पनि यो क्षेत्रको उत्पादकत्व बढी छ। यहाँका किसानहरू अलिकति व्यावसायिक हुनुहुन्छ, त्यसले गर्दा पनि माछा सुपर जोन यो एरियामा सीमित छ, त्यसको पनि लजिक त्यही नै हो। र जिल्लागत गर्दै पनि जिल्लाको पनि अहिले राम्रो समग्र छ। सुपर जोनको प्रभावले गर्दा पनि जिल्लाको समष्टिगत अवस्था पनि दिनदिनै त्यो राम्रो हुँदै गएको अवस्था छ र अहिले करिब 5 मेट्रिक टन प्रति हेक्टरको उत्पादकत्व चाहिँ जिल्लाको पनि रहेको छ। र केही स्टलको कुराहरू गर्दाखेरि
प्रति हेक्टर कति भन्नु उत्पादकत्व?
5 को हाराहारीमा जिल्लाको रहेको छ भने 5.3 को हार चाहिँ हाम्रो सुपर जोनको रहेको छ। यो समग्र यसमा फेरि जलाशय भन्दै गर्दा निजी मात्रै होइन कि हाम्रा प्राकृतिक जलाशयहरू, गाउँ समाजका पोखरीहरू, सार्वजनिक पोखरीहरू, अब घोलहरू, तालहरू सबैको समष्टिगत गर्दा र किसानको मात्रै पनि हेर्ने हो भने हाम्रो किसानको मात्रै एभरेज लिने, राम्रा कमर्सियल किसान कम्तीमा 6 कट्ठा जलाशय भएका पोखरी भएका किसानको मात्रै एभरेज लिने हो भने हाम्रो फेरि 6 भन्दा माथि जान्छ। 6 मेट्रिक टन प्रति हेक्टर कम्तीमा पनि एउटा किसानको उत्पादकत्व चाहिँ प्रति कट्ठा 2 क्विन्टल चाहिँ छ किसानको मात्रै हेर्ने हो भने। र समग्रमा प्राकृतिक जलाशयहरू, सार्वजनिक जलाशयहरू पनि जोड्दाखेरि एभरेज अलिकति घट्छ। र पनि यो के भने एकदमै राम्रो नै भइराखेको छ, किनभने हरेक वर्ष बढ्दै पनि गएको छ। हरेक चिजहरू पनि अब यो अलिकति अब्जेक्टिभ पनि देखिरहेको छ। विगतमा रूपन्देही जिल्लामा 10-15 वटा जिउँदो माछा पसल थिए, अहिले हामीले हेर्ने हो भने रूपन्देहीमा केही नभए पनि कम्तीमा पनि 50 वटा जिउँदो माछा पसल रहेका छन्। हाम्रो सुपर जोन क्षेत्रमा मात्रै हेर्ने हो भने पनि 16 वटा जिउँदो माछा पसल भइसकेको छ। सानो ठुलो गरेर 16 जिउँदो माछा पसल छ। छपिया क्षेत्रमा मात्रै हेर्ने भने त्यहाँ मात्रै पनि 8-9 वटा जिउँदो माछा पसलहरू स्थापना भइसकेका छन्। र यो स्टलको बारेमा पनि केही कुरा राख्नुपर्ने हुँदाखेरि हामी पत्रकार सम्मेलन सकिने लगत्तै हामी यहाँसहित हाम्रो मेला स्थलमा पनि जान्छौँ। त्यहाँ अलिकति अब्जेक्ट हेर्न पनि मिल्ने र हाम्रो सानो यो सचिवालयको पनि सानो हल्का फुल्का तरिकाले उद्घाटन हामी सचिवालय खडा गरेर त्यहाँ काम गर्न चाहिँ सुरु गरिसकेका छैनौँ। आइतबारदेखि सुरु गरेको आज हामी सोमबार मङ्गलबार आइपुग्दाखेरि एकदमै द्रुत गतिमा काम गरिरहेछौँ। कहीँ कमजोरी पनि भइराखेको छ, अब नयाँ पनि छौँ, सबै कुरा जानकारी छैन, कहीँ कुनै विधि प्रक्रिया होला, यो मेला महोत्सव गर्दै जाँदाखेरि त्यसका पनि केही नर्म्सहरू, केही विधि प्रक्रिया फलो गर्नुपर्ने कुरा होला। पत्रकार सम्मेलन गर्दा हामी तपाईँहरूले प्रेस रिलिज बनाउनु भएको छ कि नै बाँड्न भन्नुभयो, हामीले त बनाएको रहन्छ, गर्न पर्छ पनि थाहा रहन्छ वास्तवमा हामीलाई, होइन थाहा भएको त त्यति त सायद गरिन्थ्यो होला। र स्टलको हकमा चाहिँ हामी दुईतिर त्यो ग्राउन्डलाई उत्तर दक्षिण हेर्ने हो भने हामी पूर्व साइडतिर चाहिँ सानो सानो स्टलहरू 10 बाई 20 का, 10 को मोहडा र 20 को पिछडा फिट, 10 बाई 20 फिटको चाहिँ सानो सानो स्टलहरू कम्तीमा 36 24 वटा स्टल चाहिँ हामीले पूर्व साइडमा राख्ने भनेका छौँ। र पश्चिम साइडमा कम्तीमा 12भन्दा बढ्न सक्छ त्यो त्यहाँको अवस्था हेरेर। तर हामीले अहिलेको हाम्रो एकदमै प्लान के हो भने 2 दिनभित्र बनाएको प्लानमा चाहिँ 24 वटा स्टल 10 बाई 20 का पूर्वतर्फ र 20 बाई 20 का 12 वटा स्टल ग्राउन्डको पश्चिम साइडतिर हुनेछ। पूर्वतिरका स्टलहरू खास गरी डेमोन्स्ट्रेसनका हिसाबले दानाका डेमोन्स्ट्रेसन हुनसक्छ, हाम्रा कृषि उत्पादनको डेमोन्स्ट्रेसन प्रदर्शनी हुनसक्छ, अब हाम्रो माछाका विभिन्न यन्त्र उपकरणदेखि लिएर हुन्छ भने 24 वटा स्टलमा चाहिँ हाम्रो डेमोन्स्ट्रेसनैमै सीमित रहन्छ भने पश्चिमतिरका कम्तीमा पनि 12 वटा स्टलमा चाहिँ यो माछाका परिकारहरू अनि माछाजन्य अन्य चिजहरू, जलचर भन्नाले घोङ्गी हुनसक्छ, कछुवा हुनसक्छ र अरू अरू चिजहरू पनि जलचर माछा र जलचरहरूको परिकारहरू र सम्भवतः अरू केही अब केराको परिकार पनि हुनसक्ने अवस्था हुनसक्छ, च्याउ पनि हुनसक्छ। तर स्टलमा माछाको परिकार बनाउने सहभागिता भयो भने हामीले भर्सक अरू स्टलहरूलाई लिस्ट प्रायोरिटी राखेर माछाको परिकार बनाउनेलाई चाहिँ अलिक बढी प्रायोरिटी दिने गर्ने भनेका छौँ। र पश्चिमतर्फको स्टलहरू चाहिँ 20 बाई 20 का अलिक ठुल्ठुला हुन्छन् र बिचमा फेरि त्यो बिच भागमा, ग्राउन्डको बिच भागमा केही डेमोन्स्ट्रेसन पोखरीहरू, माछाको प्रविधि देखिने, माछा पोखरीमा प्रयोग हुने विभिन्न खालका यन्त्र उपकरणहरूको डेमोन्स्ट्रेसन झल्किने गरी कमसेकम पनि दुईवटा पोखरीमा त्यसरी एउटा माछाको डेमोन्स्ट्रेसन र एउटा माछाका विभिन्न यन्त्र उपकरणको डेमोन्स्ट्रेसन त्यसरी राख्छौँ। र साथसाथै त्यो ग्राउन्ड त्यही खेल मैदानमा दक्षिणतर्फ हाम्रो 7-5 दिन विभिन्न सांस्कृतिक कार्यक्रमहरूलाई स्टेजको व्यवस्था हुन्छ। र सरहरूले भनिसक्नुभयो, यो हामीले पहिला पनि मिडियामा अलिकति आइसकेको छ। यसमा प्रवेश गर्ने सहभागिताहरूलाई टिकट कुनै किसिमको शुल्क लाग्ने छैन, टिकट फ्री हो। स्टलको हकमा चाहिँ हामीले स्टलै भनेर हामीले चार्ज लिँदैनौँ, तर के हो भने ग्राउन्डमा गर्दै जाँदाखेरि त्यो ग्राउन्ड फेरि कुनै मेला स्थल होइन, जस्तो भैरवमा हुँदाखेरि मेला स्थल तोकिएको हुन्छ, यो हरेक वर्ष मेला हुने ठाउँ भन्ने हुन्छ।
अहिले हामीले मेला गर्न खोजेको स्थल चाहिँ एउटा कुनै एउटा मतलब वडाको त्यो खेल मैदान हो। त्यो खेल मैदानमा मेला गरिसकेपछि फेरि त्यो मेला त्यो ग्राउन्ड केही न केही बिग्रिन्छ, त्यसलाई फेरि ठिक पनि पार्न पनि दायित्व हुन्छ। त्यसले गर्दा स्टलको लागि पूर्वतर्फका साना स्टलको लागि प्रति स्टल 500 रुपियाँ र पश्चिमतिरका अलिकति अब यो परिकार पकाउँदाखेरि अलिकति बिक्री वितरण गर्ने थोरै नाफा पनि हुनसक्छ अलिअलि उहाँहरूलाई, त्यो गर्दा पश्चिमतिरका ठुला स्टलहरूलाई बढीमा 2000 रुपियाँ। यो फेरि त्यो कुनै नाफामुखी होइन कि त्यो जस्ट मेन्टेनेन्स खर्च, त्यो सरसफाइ स्टलहरू हटाएपछि पनि जहाँ त्यो खाल्डो खुल्टी अब के त्यो ग्राउन्डको स्वरूप बिग्रिन्छ, त्यो स्वरूपलाई फेरि जस्ताको तस्तै सुधार गर्नलाई केही त्यसरी हामीले र अलिकति जिम्मेवारी पनि बोध हुन्छ। मैले केही थोरै फ्री नै गर्दाखेरि फेरि अलिकति केही जटिलता आउने समस्या देखेर हामीले थोरै नोमिनल चार्ज राखेको, त्यो हामीले त्यो शुल्कभन्दा पनि सरसफाइको लागि त्यसरी सोचेर राखिएको हो। र सरहरूले भनिसक्नुभयो। र यो भिजिटर्सहरूको लागि यो पार्किङ व्यवस्थापन गर्नको लागि सबभन्दा जटिल विषय, किनभने अब भित्र मेलाभित्र प्रवेश गरेपछि मेरो सवारी साधन के होला कसो होला, हराउँदा हराउँदा हेलमेट चोर्देला कसैले के होला, यो किसिमको त्रास र भयको अवस्थामा डरको अवस्थामा मेलामा प्रवेश गर्दा मेलामा ज्यान चाहिँ मेलामा हुने, दिमाग चाहिँ आफ्नो सवारी साधनमा नहोस् भनेर त्यो उद्देश्यले चाहिँ हामीले एउटा स्थानीय क्लबलाई त्यो पार्किङ व्यवस्थापन गर्ने गरी हामीले सम्झौता गरेर उहाँहरूले शर्तहरू राखेर यसरी यसरी गर्ने भनेर र साइकललाई 5 रुपियाँ, मोटरसाइकललाई 10 रुपियाँ र साना कारहरूलाई गाडीहरूलाई 25 रुपियाँ र एकदमै ठुलो गाडी भयो भने 50 रुपियाँ शुल्क लिने भनेर हामीले त्यो किसिमको छलफल गरेका छौँ। अब केही कुरा सरहरूले भनिसक्नुभयो, 25वटा उपसमिति बनाएका छौँ। भोलि फेरि 25वटै उपसमितिको संयोजकहरूको बैठक पनि राखिएको छ। त्यो बाहेक हाम्रो 21 सदस्यीय सचिवालय पहिलो दिनमै निर्माण भइसकेको छ। हाम्रो मूल आयोजक समितिमा 8 जना सल्लाहकार पनि हामीले नियुक्त गरेका छौँ। हाम्रो चावडे गाउँपालिकाका अध्यक्षज्यूहरू र हाम्रो माछा सुपर जोन कार्यालयका प्रमुखज्यू, त्यसै गरी प्रदेश मत्स्य निर्देशनालय मत्स्य तथा पशुपक्षी तथा मत्स्य विकास निर्देशालयको प्रमुख, मत्स्य नस्ल सुधार संरक्षण तथा प्रबन्धन केन्द्रका प्रमुखज्यू, त्यसै गरी भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख गरेर 8 जना सल्लाहकार हुनुहुन्छ भने यो समग्र मेलाको संरक्षकको रूपमा फेरि माननीय तुलसी प्रसाद चौधरीज्यूलाई त्यसरी हामीले त्यो उहाँहरूलाई मनोनयन नियुक्त गरिसकेका छौँ। बाँकी कुराहरू सरले भन्नुहुनेछ। धन्यवाद।
सर, यो सुपर जोन क्षेत्रमा लगभग कति जति किसान चाहिँ छ सर माछा पालनमा संलग्न?
1540 डाटा छ हाम्रो बेसी अहिलेसम्म डाटा।
व्यवसायिक हो, व्यवसायिक किसान हो त्यो।
हामी सबै सर, व्यवसायिक मात्रै पनि सबै, सानो ठुलो सबै गरेर।
व्यावसायिक किसान हुनलाई 6 कट्ठा अथवा त्यसभन्दा बढीको जल क्षेत्र चाहिन्छ, त्यस्ता पनि किसानहरू छन्।
सर
लगानी कति भएको छ, केही डाटा छ हामीसँग? माछा
लगानी त हाम्रो अहिले चौथो वर्षमा छौँ,
सुपर जोनकै परियोजनाको लगानी भनेको गत आर्थिक वर्षसम्ममा 9 करोड 27 लाख लगानी भएको छ। यो आर्थिक वर्षको बाहेकको 9 करोड 27 लाख।
यो सुपर जोनमा?
समग्र यो
सुपर जोनमा मात्रै।
जिल्लामा कति छ? जिल्लाको लगानी माछा पालनमा थाहा हुँदैन।
जिल्लाको लगानी हामीलाई थाहा हुँदैन,
ठिक।
जिल्लाको पहिला थाहा हुन्थ्यो सर, अहिले यो सङ्घीयताले अलिकति यो मिलेको छैन।
पहिला थाहा हुन्थ्यो, अब अहिले जिल्ला विज्ञ केन्द्र छ, विज्ञ केन्द्रले लगानी बनाउँछ।
अनि लगानी यति छ सर, लगभग उत्पादन यो लगभग कति कति करोड बराबरको उत्पादन छ सर वार्षिक उत्पादन यो सुपर जोनमा मोटामोटी?
यो करोडौँभन्दा सर अर्बमा जाने कुरा हुन्छ। अब 1 अर्ब नाग्छ सर, रफली हिसाब गर्दा नि 1 अर्ब नाग्छ।
ठिक छ, अर्ब पनि कति करोड?
यो हाम्रो पहिला पनि आइसकेको कुराहरू 1 अर्ब नाग्छ, यो अर्बमा जान्छ, करोडौँमा रहँदैन सर। अब
हजुर, मेरो अर्को के भने एकदम नयाँ खालको कार्यक्रम आयोजना गर्नु भएको रहेछ, साह्रै खुसी पनि लाग्यो। अघि नै विशाल सरले भने प्रायः भनेको त्यो चाहिँ त्यो कृषि भन्ने एउटा चाहिँ देखाउने त्यो चाहिँ हुन्थ्यो र जतिसुकै स्वदेशी वस्तुको प्रवर्धन गर्ने भने पनि उयो बाहिरकै आउँथ्यो, सबै फेन्सी बजार हुन्थ्यो।
सोपिस।
यो एउटा विशेष वस्तुमा चाहिँ गर्नुभयो र अबको मेला चाहिँ गर्ने पनि यसरी नै हो हामीहरूलाई लागेको। तर एउटा किसानलाई प्रोत्साहित गर्ने भन्ने कुरोमा जहाँसम्म लाग्छ भारतबाट आउने नियमित र गैर इलिगल प्रोसेसबाट आउने आयात पनि सबैभन्दा ठुलो चुनौती र समस्या हो भन्ने मलाई लाग्छ नेपाली किसानहरूको माझमा। र यो खालको सरकारी स्तरको कार्यक्रम त फेलै चाहिँ छ, जति पनि निजी क्षेत्रको लगानीहरू आयो त्यसैलाई चाहिँ अलिकति चाहिँ गर्ने ठाउँमा चाहिँ छ, नत्र सरकारी स्तरबाट गैर कानुनी तरिकाबाट सीमा क्षेत्रबाट चाहिँ आउने आयात चाहिँ बिजोगै चाहिँ छ, न त्यसलाई रोक्न सकेको छ, न डाटा छ, न के चाहिँ छ। अब यसलाई सँगसँगै हामीहरूको बजार पनि इन्डिया मार्केटले चाहिँ खाइरहेको छ, इन्डियन उत्पादित माछाले पनि, र स्वास्थ्यको दृष्टिले पनि यसरी आएका माछाहरू, इन्डियाबाट आएको माछा स्वास्थ्यको दृष्टिले पनि उपयुक्त छैन है भन्ने सन्देश दिनका लागि हामीहरूको के चाहिँ कार्यक्रम चाहिँ यसमा चाहिँ जोडिएको होला भन्ने एउटा मलाई जिज्ञासा चाहिँ लाग्यो।
सबैलाई के छ।
स्वदेशी माछा उत्पादनलाई प्रोत्साहित गर्न र यसरी गैर कानुनी किसिमबाट चाहिँ जुन सीमाबाट चाहिँ भित्रेको भित्र चाहिँ कति आउँछ भने कसैलाई पनि थाहा छैन र अस्वस्थकर माछा पनि छ है, कति हामीहरूले चाहिँ बिख हालेको माछा त खाएका छैनौँ भन्ने यो सन्देश दिनको लागि यो खालको कार्यक्रम चाहिँ केही चाहिँ छ।
मैले दुईटा कुरा भने है सर। अब कुराहरू मान्यजी पनि भन्नुहुन्छ। पहिला नम्बर त के बुझ्न पर्यो भने हामी सबै किसान हो। एक नम्बरको हामी गाउँमा बस्ने किसान, मजदुर, विपन्न, दलित, पिछडा, जनजाति, आदिवासीको नेतृत्व पनि गर्दैछौँ। हामी अहिले नेता पनि भएका छौँ। अहिले गाउँपालिकाको अध्यक्ष भइसकेपछि नेता पनि भएका छौँ। तर त्यसैबाट हामीले भएको हो, बाहिरबाट आएको होइन। हामी यहीँको किसान हो। अब यो उत्पादनलाई दिगो कसरी बनाउने, बजारीकरण, विविधीकरण, भ्यालु चेन्ज भनेर कसरी लैजाने भन्ने कुरा पनि हामीले जोड्दैछौँ। यो उत्पादनलाई वास्तवमा अहिले इन्डियाबाट पनि अब लिगलमा त आइरहेको छैन, किनभने अस्ति भर्खर पनि हाम्रै यही गाउँपालिकाको केस कुखुराको सन्दर्भमा हाम्रा किसानहरूले समातेर, त्यो हाम्रो किसानहरूले उनीहरूले समातेर नष्ट गरियो, ठुलो बाउन्डर भयो। हामीले माथि सरकारी निकायका विभिन्न निकायसँग समन्वय गरे, कसैले चाहिँ त्यसरी जिम्मेवारी लिएन। हाम्रै गाउँपालिकाको अहिले पशुपन्छी महाशाखाका यहाँ गणेशजी हुनुहुन्छ, यहीँ प्रमुखजी, उहाँको नेतृत्वमा हामी यहाँ यो सशस्त्रको यहाँ हामी कहाँ एउटा गढ छ, त्यहीभित्र लगेर फालियो। अवस्था के छ भने वास्तवमा अब कसको जिम्मेवारी हो, कसलाई भन्ने, हामी यसमा बडा हामीलाई दुविधा छ अहिले। यति यसमा पीडा लाग्छ। एउटा सानो कुरा पनि हामीले भन्दै जाँदाखेरिमा भन्ने, अब भन्न त अब धेरै कुरा भन्ने हो भने अब भन्न पनि कतिको मिल्ने कतिको नमिल्ने भन्ने पनि हुन्छ। अब पुलिस प्रशासनलाई भन्नुहोस् भनेर माथि भन्नुहुन्छ, तर पुलिस प्रशासनले हाम्रो कतिको सुनेछन् त्यो त हामीलाई थाहा भइरहेको छैन। एउटा कुरा हामीले अहिले चाहिँ नि कुखुरा तपाईँहरू पनि हेर्नुहुन्छ, हामी सबै पनि हेर्छौँ, कतिचोटि फेसबुकमा हाले यहाँको यति धेरै कुखुरा लोड गर्छन् त्यो साइकिल मोटरसाइकलमा, त्यो झुन्ड्याउँदै ल्याउँछन्। त्यसरी चाहिँ नि ल्याइरहेको थिए, यति धेरै यो ठाउँमा निर्यात गर्थे चोरी, तर तिनीहरूको कागज के बनाउँथ्यो भने यहीँ नेपालको भनेर। तर एक स्पष्ट थाहा छ, देख्दा देख्दै पनि यस्तो यति ठुलो ठुलो चोरी गर्छन् तर कागज बनाउँछन् यहीँ नेपालको। अब यसको मतलब हाम्रै यहीँको पनि सबै मिलोमतो चोर भन्ने हामीले भन्छौँ है, यो सबै मिलोमतो तलदेखि माथिसम्म चोरै चोर। माथि कुरा गरेँ, एसपी कार्यालयमा कुरा गरेँ, सबैले कुरा गर्दै जाँदाखेरिमा अब कागज उहाँहरूको यहाँ छ भने त मिल्दैन। हाम्रा यहाँका कृषकहरूले, हाम्रा यहाँका प्राविधिकहरूले भन्नुहुन्छ हामी कहाँको कुखुरा र इन्डियाको कुखुराको जात नै फरक हो पहिला नम्बर, र गुणस्तर नै फरक छ। जस्तो अहिले भर्खर गुणस्तर, अहिले भर्खर अहिले हजुरले भन्नुभयो, वास्तवमा हाम्रो फरक के हो त, कसरी चाहिँ हामीले यो ठाउँ र त्यो ठाउँको बताउन सक्छौँ किसानहरूलाई, भर्खर कुरा हुँदैछ। त्यसैले हामीले टेस्ट पनि गराउँछौँ। हामी कहाँ एकदम गुणस्तरको माछा हो, कहीँ कुनै चिजको विषादी छैन है माछाको सन्दर्भमा। त्यस्तै केरामा पनि हामीले त्यही हिसाबले अहिले हामी कहाँको पनि केरा पकाएको त्यसरी हामीले बेच्न दिएका छैनौँ। हामी एउटा चेम्बरमा पकाएको केरा मात्रै बेच्न दिएछौँ, जुन अहिले चाहिँ नि हाम्रो बिल्कुल गुणस्तर छ, विषादी रहित छ, कहीँ एउटा पनि मिक्स गर्दिनँ। त्यस्तो चिज हामी राख्छौँ है, त्यो हामीले देखाउन खोजेको हो। र माछा भन्ने बित्तिकै अहिले माछाको हामी कुरा गर्दैछौँ, माछाको जिल्ला भनेछौँ, तर यो माछाको यस्तो चिज हो कि सबै ठाउँमा उत्पादन हुँदैन, यहीँबाट माथि हुँदैन, पानी जो रुक्दैन, यहीँ तल चाहिँ मर्चवारदेखि तल मर्चवारमा हुँदैन, पानी छैन त्यहाँ। यो पानी पनि हुन पर्यो, पानी रोकिन पर्यो होइन र, त्यहाँ न माछा हुने, पानीमा माछा हुने हो। त्यही भएर यो रूपन्देहीको यस्तो एउटा भूगोल छ जुन चाहिँ नि माथि पनि हुँदैन, तल पनि हुँदैन, तर यो बिचमा हुन्छ। यही बिचमा हाम्रो माछा जति पनि भइरहेछ र अब जसरी बढ्दैछ माछाको अलिकता बजारीकरण पनि राम्रो छ, जे होस् राम्रो छ। अरू अरू किसानहरूभन्दा यो किसानहरूले घाटा खाइरहेका छैनन् भन्ने हाम्रो बुझाइ छ। त्यही भएर अहिले हामीले यो माछालाई अझ बढावा दिएर अब यो देशमै माछा गइरहेको छ, नगएको होइन, हाम्रो यहाँको माछा देशमै पुगिरहेको छ, पुगाइरहेका पनि छौँ। अझ पनि माछा दैनिक माछाको पोखरी प्रत्येक गाउँमा, यही सियारी गाउँपालिकामा हाम्रै गाउँ, मेरै गाउँमा अहिले 20 बिघा खन्दैछ, 4वटा भ्याकुर चलिरहेछ, 20 बिघा खन्दैछ।
एउटै पोखरी?
एउटै पोखरी होइन, विभिन्न उसमा लाटमा।
20 बिघामा।
अब के छ भने यो हामी पानीको पनि यो ठाउँमा छ, पानी रोकिन्छ, माछा उत्पादन पनि राम्रो हुन्छ, माछाको बजारीकरण छ, त्यसले गर्दा अहिले घाटा छैन भन्ने उद्देश्यले नै गर्दैछौँ। अरू क्षेत्रमा घाटा पनि लागिरहेछ कृषिमा, तर अब कृषिमा घाटा लाग्दैमा कृषि छोड्न त भएन, त्यसलाई चाहिँ हामीले अगाडि बढाउने जो हो। अहिले हाम्रो कृषि मन्त्री पनि एउटा कुरा मात्रै पटक पटक के भन्नुहुन्छ भने हामीले अब कृषिलाई उत्पादनमा जोड्दाखेरिमा पकेटमा जाउँ, ठिक छ, टुक्रा टुक्रा जग्गा भए पनि पकेटमा जाउँ, पकेटको एउटा क्राइटेरिया छ, त्यसपछि ब्लकमा जाउँ, ब्लकको एउटा क्राइटेरिया छ, त्यसपछि हामी जोनमा जाउँ, अनि सुपर जोन। अहिले भर्खर यो माछाको जोन थियो, यो वर्ष सुपर जोनमा अहिले बल्ल चाहिँ कन्भर्ट भएको छ, परिवर्तन हामीले भर्खर चाहिँ ल्याएको छौँ। त्यसले गर्दा यसरी चाहिँ नि अब किसानहरूले जोड्दै जाँदाखेरिमा पकेटमा यो वर्ष 10 लाख रुपियाँको लगानी छ सरकारको अनुदान। अनि पकेटमा नगर्ने किसानहरू त आखिरमा आफ्नै मात्रै गरिरहेछन्, त्यस्तै हिजो जस्तै गर्दै आएको थिए त्यस्तै गरिरहेछन्। त्यसले गर्दा त्यसका लागि अब त्यति राम्रो छैन। त्यही भएर पकेटको उत्पादनलाई जोडेर लैजाउँ र यो दिगो बनाऊँ, एकछिनको लागि होइन कि जबसम्म दिगो हुँदैन तबसम्म हामी चाहिँ यो टिक्दैन र एकैछिनको लागि कसैले सोखले गरिदियो, कसैले लाउन बहुत फाइदा छ क्यालकुलेटरमा जोडे अनि छोडे, त्यसरी चाहिँ कहिले पनि हुँदैन। यो माछा होस्, पशु होस्, अति दाना होस्, यो दाना उत्पादनका लागि सबभन्दा मुख्य यहाँको कच्चा पदार्थ भनेको मकै हो। हामी कहाँ मकै पनि प्रशस्त हुन्छ। फेरि हामीले यो वर्ष मैले अघि भन्दै थिएँ आफ्नो भनाइमा, मकै पनि हामीले यहाँ 25 बिघामा अहिले मकै लगाएछौँ। गाउँपालिकाबाट हामी धेरै केही दिएका छैनौँ, आधा पैसा दिएछौँ त्यो बिउमा, र त्यो खन्ने मेसिन अहिले हामी दिँदैछौँ, खरिद गर्नको लागि पहल गर्दैछौँ। अनि त्यो खन्नको लागि धेरै मिहिनेत लाग्छ, खन्ने र यो माटो यसरी चढाउने, त्यो मेसिन खन्दै अहिले किन्दैछौँ। अनि यो अब हामीले यदि माछाको धेरै उत्पादन गर्न छ, पशुमा पनि हामी दुधमा पनि हामी यो गाउँपालिका निर्भर छ, धेरै उत्पादन हुन्छ दुध पनि, पशु व्यवसाय पनि हामी कहाँ धेरै छन्, पशुलाई पनि दाना चाहिन्छ, कुखुरालाई पनि दाना चाहिन्छ। यो दाना उत्पादनको लागि अब हामीले धेरै ठाउँमा पकेट बनाएर मकै लगाउन प्रोत्साहन गर्दैछौँ है। नयाँ कुरा हो, हाम्रो तराईको लागि नयाँ कुरा हो र तराईमा राम्रो पनि भइरहेछ मकै चाहिँ, त्यसले गर्दा यतातिर हामी अगाडि बढाउँदैछौँ। अर्को कुरो अब हामीले यसलाई प्रचारमा कसरी लैजाने, उहाँ सरले भन्नुभयो, एउटा माध्यम हजुरहरूलाई हामी राख्यौँ। मैले हजुरहरूलाई फेरि पनि के भने चाहिँ नि हाम्रो यो 5 दिनको प्रोग्राममा पनि स्वागत छ। हामीले के गर्न पर्ने, के व्यवस्थापन गर्न पर्ने, कसरी राख्न पर्ने, यो हामीले त्यहाँ एउटा टिम राखेका छौँ, त्यो गर्छन्। यो पनि तपाईँहरूको माध्यम पनि एउटा भयो। अर्को हामीले प्रत्येक ठाउँमा अब गाडी दौडाउँछौँ, माइकिङ पनि गराउँछौँ, रेडियो र टिभीमा पनि अब दिन्छौँ। भोलि नै निर्णय होला, भोलि भनिसक्नुभयो, हाम्रो समितिमा जिम्मा दिइसकेका छौँ। यही नै प्रचारको माध्यम हो। र प्रचारको माध्यम छिटो कसरी समात्छ भने हामी कहाँ माघी छ नि अगाडि, अलरेडी चलिराख्ने चिज हो यो। त्यसले गर्दा यो त्यसै पनि माहौल बनाउँछ, धेरैभन्दा धेरै मान्छे त्यहाँ जम्मा गर्छ, मान्छे नै भएर मेला हुने हो, मान्छे नै भएर त्यहाँ स्टल चल्ने हो, मान्छे नै भएर त्यहाँ खाने हुन् भन्ने हिसाबले त्यसरी हामीले अगाडि बढाउन खोजेको हो है सर। र धन्यवाद छ।
मैले एउटा तपाईँको कुरा अलि यहाँ अध्यक्षले भनिदिएर राम्रो हुन्थ्यो कि आएन। तपाईँले जुन यो गैँडावा, सियारी, शुद्धोधन, मायादेवी सेन्टरमा राखे भए हुन्थ्यो भन्नुभएको छ नि, त्यो ठ्याक्कै सेन्टरमै छ। तपाईँले जुन कुरा जिज्ञासा राख्नुभयो र अलिकति चिन्ता व्यक्त गर्नुभएको छ, त्यो चिन्तै नगर्नुहोस्। ठ्याक्कै हो, ठ्याक्कै सेन्टरमा छ, किनभने अमुवाभन्दा उत्तरपट्टि शुद्धोधन हो, त्यहीँबाट पश्चिमपट्टि गैडहवा हो, यहीँबाट दक्षिणपट्टि मायादेवी हो।
यसमा तपाईँको किसानको उपस्थिति सेन्टरमा भएको भए अलि बढी हुन्थ्यो।
आवाज जाऊ।
अनि आवतजावतको सुविधा पनि त्यसैमा चाहिँ तपाईँको त्यो बाटोको लिङ्कअप पनि त्यसरी जोडिएको छ। र पूर्वपट्टि तपाईँको साबिकको टिकुलीगढ, त्यहाँ पनि राम्रो खालको यो चाहिँ माछा पालकहरू हुनुहुन्छ, त्यो टिकुलीगढलाई पनि हामीले जोडेका छौँ। र समग्रतामा हामीले के हेरेका छौँ भन्दा यो चारवटा गाउँपालिकाको सेन्टरभन्दा पनि रूपन्देहीको सेन्टर कहाँनिर हो त, होइन?
जिल्लाकै सेन्टर हेरेछौँ क्या हामीले।
रूपन्देहीकै सेन्टर कहाँनिर हो, रूपन्देहीको सेन्टरलाई हामीले कसरी लिङ्कअप गर्ने त पूर्वतिरबाट तपाईँको आउने मान्छेहरू अमुवा स्वाट्टै खोला पार गरेपछि अमुवा आए, पश्चिमतिरका साथीहरू पनि तपाईँको ठ्याक्कै अमुवा आउन बाटो जोडिएको छ, बुटोलबाट आउन पनि तपाईँको बाटो जोडिएको छ, दक्षिणतिरबाट पनि आउन बुटोल जोडी के अरे अमुवामा जोडिएको छ, ठ्याक्कै लुम्बिनीबाट आउने चाहिँ तपाईँको बुद्ध सर्किट समाएर आएपछि ठ्याक्क तपाईँको अमुवा आइपुगिन्छ।
कालो कालो छ त्यो त सुगर फ्री पिएन के थाहा त
त्यसो भएर हामीले जिल्लाको अझ यो चारवटा गाउँपालिकाको, यही गाउँपालिकाको सबै कोणले हामीले चाहिँ अमुवा नै तपाईँको चाहिँ सेन्टर हो भन्ने गरी लाएर हामीले त्यो अमुवामा राखेको हो सर।
हो,
त्यसलाई एकदम सेन्टरमै छ भन्ने गरी तपाईँहरूले बुझ्नुहोस्।
एकचोटि अझ पनि मैले अनुरोध गरेँ, अब यहाँबाट हामी उठेर त्यो फिल्ड पनि अवलोकन गरिदिए भए राम्रो हुन्थ्यो भनेर हो हजुरहरूले पनि।
ठिक छ।
उहाँको एउटा जवाब आएन सर। उहाँको जुन माछा बाहिरबाट जुन भित्रिन्छ नि यहाँ, हो त्यसको रोक्ने।
होइन, त्यसको त आयो, त्यसको
मैले भने उदाहरण मात्रै दिएँ।
नै उहाँले उदाहरण दिनुभयो। त्यसको के हो भने मैले चाहिँ यहाँ आइतबार यहाँबाट बैठक सिद्धिएपछि म आफ्नो गाउँपालिका शुद्धोधन गाउँपालिकामा गएँ। पशु र कृषिका चाहिँ प्राविधिकहरूलाई बसालेर त्यहाँ तपाईँहरूले एउटा स्टल लिनुहोस्, अनि तपाईँहरूले त्यहाँ एउटा ब्रोसर छपाउनुहोस्, विभिन्न खाले ब्रोसर छपाएर त्यहाँ बाँड्ने काम गर्नुहोस् र त्यहाँ चाहिँ कृषक सल्लाह भनेर चाहिँ तपाईँको त्यो राख्नुहोस्। कृषक सल्लाहमा चाहिँ त्यो कुनै कृषकले चाहिँ तपाईँको गाईको विषयमा सल्लाह लिन आउला, उसले आफ्नो समस्या राख्ला वा चाहिँ आगामी चाहिँ आफ्नो इस्टिमेट गर्ला, म चाहिँ गाई पाल्न हुन्छ कि हुन्न, गाई पाल्यो भने चाहिँ के हुन्छ, कसरी हुन्छ, त्यो सल्लाह दिनुहोस् तपाईँहरू। त्यो अनि त्यो धानको विषयमा, गहुँको विषयमा, चामलका विषयमा, अन्य अन्य विषयमा चाहिँ माछाका विषयमा, अनि त्यो विषयमा चाहिँ तपाईँहरूले सल्लाहको लागि पनि एउटा स्टल राख्नुहोस् र तपाईँहरूलाई चाहिँ तपाईँहरूले जानेको कुरो त्यहाँ बताउनुहोस्। यदि जान्नु भएको छैन भने त्यसको लागि चाहिँ प्राविधिक पनि बोलाउनुहोस्, प्राविधिक बोलाउनुहोस्। अनि कुन काम गर्दाखेरि मैले सानो उदाहरण दिएको थिएँ कि जस्तो चाहिँ अब हामी तरकारी उत्पादन गर्छौँ, त्यो कुन तरकारी खान हुने, कुन तरकारी खान नहुने, कसरी तरकारी उत्पादन गर्दाखेरि खान हुन्छ, कसरी तरकारी के अरे उत्पादन गर्दाखेरि खान हुँदैन, त्यो पनि सल्लाह दिनुहोस्, त्यो पनि प्रचारमा लैजानुहोस्।
हुन्छ। हो हो हो, धेरै राम्रो, धेरै राम्रो,
र त्यही विषयलाई लिएर हामीले चाहिँ अब तपाईँको के अरे कलकत्ताबाट आएको माछा कमसेकम 15 दिन लाग्छ, त्यो माछा हामीले खान हुन्छ कि हुँदैन। र अनि यो चाहिँ तपाईँको के अरे छपियाको वा चाहिँ हाम्रो यो सुपर जोनको माछा खान हुन्छ हुँदैन, त्यो विषयमा पनि तपाईँहरू गर्नुहोस् भनेर म आइतबार यहाँबाट जाने बित्तिकै त्यो कुरा चाहिँ मैले भनिसकेको छु सर।
झिँगा
एकदम राम्रो।
झिँगा लागेको माछा खाने, झिँगा नबसेको माछा नखाने, त्यो विषालु भयो।
त्यही त अघि अध्यक्षज्यूले भन्छ अब हामीहरूको संयन्त्र त यस्तै चाहिँ छ होइन, अब त्यही ठाउँबाट चाहिँ अब कुखुरा पनि भित्रिएको छ, ताल पऱ्यो भने यो ठिक छ भनेर सर्टिफाई गरिदिनु पनि हाम्रै निकाय हो होइन, यो जानेकै कुरो। एटलिस्ट अब कन्ज्युमर भनेको थोरै अब स्वास्थ्यको दृष्टिले बरु थोरै खान्छु तर स्वस्थ खान्छु भन्नेमा पुगिसकेको छ।
पुगिसक्यो अब।
अब त्यसलाई मात्रै अलिकति हामी चेतना हेर्नुहोस् है, 15 दिन अगाडिको आन्ध्र प्रदेशबाट आएको माछामा यो हुन्छ, हाम्रो यो भन्ने मात्रै त्यो जगाउन सकियो भने पनि यसले धेरै प्रमोट चाहिँ हुनसक्छ कि।
एकदम ठिक हो ढुङ्गाना सर।
तर हजुर
यो हजुरहरूले नै अझ हामीले भन्नुभन्दा हजुरहरूको कलमले धेरै काम गर्छ।
होइन ठिक, त्यो हामीहरूलाई पनि तपाईँले सजग गराउनु पऱ्यो नि त। अब हामीहरूलाई थाहै हुन्न कुन चाहिँ मिसिएको भन्ने होइन, गरौँ मिलेर गरौँ, म चाहिँ त्यो चाहिँ भन्छु।
यो सर अब मैले यति कुरा गरेँ है त, हजुरहरूले यो माछाको वारिपारीको मामलामा हामीले यो 3 महिनाको कार्यकालमा सुरु भएपछि, म अध्यक्ष भएपछि क्वारेन्टाइनमा गयौँ हामी।
हजुर हजुर,
क्वारेन्टाइनमा हामीले लाठी दिएर मान्छेलाई चेक गर्न, व्यापारीलाई चेक गर्न पाउँदैनौँ, सक्दैनौँ, गर्दैनौँ हामीले।
सक्दैन, गरे पनि भएन।
बजारमा गएर हामीले इन्डियन माछा चिनेपछि बाउ बिलले या प्रज्ञापनले भन्न हामी सुरु गर्छौँ। अब त्यस बेलामा उसले बिल दिएन, हामीले पुलिसलाई कुरा गर्छौँ, सिडिओ साहबसँग कन्ट्याक्ट गरेर सिडिओ पुलिसलाई भन्छौँ र त्यो माछा सिज गराउँछौँ।
राम्रो, एकदम राम्रो गर्छौँ। हो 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 हो,
त्यसले बिल दियो र क्वारेन्टाइन दियो र त्यो माछामा फेरि गुणस्तर भेटिएन भने त्यो दबाई सबाई दुनियाँ चाहिँ भेटियो भने त्यसमा तपाईँको कर्मचारी कारवाही गर्छौँ हामीले।
हो,
यस अर्थमा क्वारेन्टाइनले यो मामलामा धेरै ख्याल गरिदिन पर्यो भनेर हामीले क्वारेन्टाइनको हाकिम साहबलाई भेट्यौँ।
पर्यो, हो त, हो,
अनि अहिले तपाईँले भन्नुहोस्, भोलि बिहान समस्या पर्दाखेरि अब कसैले बचाउँदैन। यहाँको स्वदेशी किसान मर्या बेलामा एउटा कर्मचारीले बदमासी गरेर स्वदेशी किसान मर्छ भने त्यसलाई हामी बाँकी राख्दैनौँ भन्ने खाले हामीले भेट्यौँ।
सही,
र यो कुरा अब भित्र बाहिरको यो खुल्ला भन्सार भइसकेपछि यहाँबाट सांसदै उठाएर इन्डिया लैजाँदाखेरि त राज्यले पत्ता लगाउँदैन है, सांसदै उडाइदिन्छ यहाँबाट भने अहिलेको बिजनेसका हिसाबले हाम्रा माछा, यहाँका माछा, रूपन्देहीका माछा उताबाट आउने भन्दा यो सिजनमा हाम्रा डबलभन्दा बढी चाहिँ पारी गएको छ।
उतै
यो चाहिँ ध्रुव सत्य कुरा
गएको छ।
यो राम्रो
हाम्रो यहाँ महँगा हुनुको कारणै त्यही
सिल्भर बिगेट जान्छ।
हो।
हो, इन्डिया जाने।
अहिले हाम्रा माछाहरू गोरखपुरै कतिको पुगे थाहा छैन, गोरखपुरको नजिक नजिकसम्म हाम्रा माछाहरू
पुगेछ पुगेछ।
करेन्दासम्म अस्ति म गएको तपाईँको सिल्भर र बिगहेड करेन्दा
पारीका मान्छेहरूले नेपाली माछा भनेर खोज्न लागे।
हामीलाई फोनबाट जान्छ कि
पुगेको छ।
उनीहरूले किन ढुक्क छन् भने नेपालमा माछा बासी रहँदैन, बोर्डरको नजिक छ, अनि पानी चिसो छ,
मेरो जिन्दगी।
चिसो छ।
टेस्ट छ, यी विभिन्न कारणले त्यहाँका पारखीहरूले नेपालका माछाका लागि एउटा तिनीहरू पनि दुई नम्बरी बाटो हो, फेरि हाम्रोमा आउने पनि दुई नम्बरी बाटो हो, त्यहाँ जाने पनि दुई नम्बरी बाटो हो। आजका मितिमा भोलि बिहान गर्मीमा हामीले त्यति धेरै पठाउन सक्दैनौँ। आजका मितिमा उताबाट आउने भन्दा रूपन्देहीमा हाम्रो जाने क्रम चाहिँ ठुलो छ। यो चाहिँ हामीले गर्वका साथ भन्न सक्छौँ।
अँ, गइरहेको छ।
अहिले पनि हामीसँग माछा पर्याप्त बजारमा पुर्याउनलाई धौधौ धौधौ भइसकेका छ।
त्यही त अघि कसले भन्नुभयो अब आत्मनिर्भरको कुरो यति चाँडो आत्मनिर्भर हुन त गाह्रो होला त, होइन?
किनभने पारी यसमा के हो भने यो माछाको मामला मलाई लागेको कुरा हिजो 2 वर्ष 3 वर्ष अगाडि एउटा हाम्रो कुन नेपाल टेलिभिजनले त्यो फर्मालिनको बारेमा 2-4 पटक जुन गयो बजारमा समाचार, त्यो कुराले मान्छेलाई यति धेरै एग्रेसिभ बनायो कि यो कुरामा त्यस्तै अरू 2-4 पटक तपाईँहरूले एग्रेसिभ बनाइदिनु भयो भने इन्डियन माछा त मान्छेले हेर्नै
हो हो, एक्टिभ बनायो, गराउँछ, हो,
भन्दैन
छोडिदिन्छन्।
होइन, एकदम।
भन्दैन।
यसको अब दायित्व तपाईँहरूको हातमा छ, होइन?
यसमा के भयो भने हजुरको।
ल ठिक छ सर, अब हामी लागौँ।
ल अब लागौँ होइन, अब यसलाई क्लोज गरौँ।